कायम गर, हिन्दू राष्ट्र कायम गर, अत्याचार बन्द गर, अत्याचार बन्द गर, अत्याचार बन्द गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे। दलाली सरकार मुर्दाबाद, दलाली सरकार मुर्दाबाद, दलाली सरकार मुर्दाबाद, दलाली सरकार मुर्दाबाद। साधु सन्तको सुरक्षा गर, साधु सन्तको सुरक्षा गर, मठ मन्दिरको रक्षा गर, मठ मन्दिरको रक्षा गर। हाम्रो धर्म हाम्रो देश, हाम्रो धर्म हाम्रो देश, हाम्रो धर्म हाम्रो देश। गौ हत्या बन्द गर, गौ हत्या बन्द गर। गाई हाम्री आमा हुन्, गाई हाम्री आमा हुन्, आमाको ऋण तिर्नेछौँ, आमाको ऋण तिर्नेछौँ, गाई काट्नेलाई चिर्नेछौँ, गाई काट्नेलाई चिर्नेछौँ। देश हाम्री आमा हुन्, देश हाम्री आमा हुन्, आमाको ऋण तिर्नेछौँ, आमाको ऋण रक्षा हुँदैन तबसम्म हामी विश्राम लिने छैनौँ। यहाँहरू सबैलाई अवगत गराउँदै अब हामी आजको विरोध कार्यक्रमको समापनतिर जाँदैछौँ र यहाँ आफ्ना छोटा वाणीहरूद्वारा सबैलाई सम्बोधन गरिदिनु हुनका लागि म हाम्रा यस विरोध सभाका सशक्त अग्रणी श्रीमद् भागवत स्वर्ण कल्याण परिषदका संयोजक मुमुक्षु उद्धव शर्माज्यूलाई अनुरोध गर्दछु। अगाडि आएर आफ्नो वाणीले यहाँले सबैलाई सम्बोधन गरिदिनुहुनेछ। अब हामी केही क्षणमा आजको कार्यक्रम समापन गर्दैछौँ। आज विश्राम गर्ने हो, कार्यक्रम सकिएको छैन। भोलि फेरि 2:30 बजे हामी आजभन्दा 50 गुणा बढी जम्मा भएर आज हामीलाई त्यहाँबाट जसरी रोकियो पुलिस प्रशासनभन्दा 50 गुणा बढी भएर आएर हामी यो सरकारको छातीमा कुल्चेर अगाडि बढ्नेछौँ। सबैजनालाई म अपिल गर्दछु, सबैले 50 जना मान्छे एकजनाले 50 जना लिएर आउनु अनुरोध गर्दै उद्धव शर्माज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु।
जननी जन्मभूमि स्वर्गादपि गरीयसी, स्वर्ग जस्तै आनन्द भूमिमा आज हामीले यी खालका पाइलाहरू उचाल्नु पर्दा भित्रैदेखि कता कता श्रीनिवास गुरुको छातीमा गोलीको जस्तो दुलो छ, त्यहाँ जति पीडा छ त्योभन्दा हजार गुणा पीडा आज हामीले भोग्नु परेको छ। मैले बोल्दा, मैले आवाज गर्दा, सम्बोधन गर्दा यहाँ भन्नुपर्ने कुराहरू, सिस्टम मिलाउनु पर्ने कुराहरू मिलाउन नसक्दा आदरणीय सम्पूर्ण साधु सन्त गुरुज्यूहरूप्रति म आभार व्यक्त गर्दै अब हामीले मिठा बोली बोल्ने यी जिब्राहरूलाई अनि राम्रोसँग माला बोकेर अगाडि बढ्ने यी हातहरूलाई अब फेरि हाम्रो नेपाल अनि आमाको यो धरतीमा बसेर आमा बचाउनु पर्ने कार्यमा अगाडि बढ्नु परेको छ। आदरणीय श्रद्धालु भक्तजन, आदरणीय श्रद्धालु सबै ओमकार परिवारभित्र रहनुभएका सङ्घ संस्थाका प्रतिनिधि।
ज्यूहरू, मलाई एउटा कुरा जहिले पनि खड्किन्छ, हामीले आजभन्दा 2 वर्ष अगाडि पनि आन्दोलनमा घुमिएका थियौँ।
विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, गाई हाम्री आमा हुन्, गाई हाम्री आमा हुन्। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर।
कायम गर, हिन्दू राष्ट्र कायम गर, अत्याचार बन्द गर, अत्याचार बन्द गर, अत्याचार बन्द गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे। दलाली सरकार मुर्दाबाद, दलाली सरकार मुर्दाबाद, दलाली सरकार मुर्दाबाद, दलाली सरकार मुर्दाबाद। साधु सन्तको सुरक्षा गर, साधु सन्तको सुरक्षा गर, मठ मन्दिरको रक्षा गर, मठ मन्दिरको रक्षा गर। हाम्रो धर्म हाम्रो देश, हाम्रो धर्म हाम्रो देश, हाम्रो धर्म हाम्रो देश। गौ हत्या बन्द गर, गौ हत्या बन्द गर। गाई हाम्री आमा हुन्, गाई हाम्री आमा हुन्।
ऋण तिर्नेछौँ, आमाको ऋण तिर्नेछौँ, गाई काट्नेलाई चिर्नेछौँ, गाई काट्नेलाई चिर्नेछौँ। देश हाम्री आमा हुन्, देश हाम्री आमा हुन्, आमाको ऋण तिर्नेछौँ, आमाको ऋण रक्षा हुँदैन तबसम्म हामी विश्राम लिने छैनौँ। यहाँहरू सबैलाई अवगत गराउँदै अब हामी आजको विरोध कार्यक्रमको समापनतिर जाँदैछौँ र यहाँ आफ्ना छोटा वाणीहरूद्वारा सबैलाई सम्बोधन गरिदिनु हुनका लागि म हाम्रा यस विरोध सभाका सशक्त अग्रणी श्रीमद् भागवत स्वर्ण कल्याण परिषदका संयोजक मुमुक्षु उद्धव शर्माज्यूलाई अनुरोध गर्दछु। अगाडि आएर आफ्नो वाणीले यहाँले सबैलाई सम्बोधन गरिदिनुहुनेछ। अब हामी केही क्षणमा आजको कार्यक्रम समापन गर्दैछौँ। आज विश्राम गर्ने हो, कार्यक्रम सकिएको छैन। भोलि फेरि 2:30 बजे हामी आजभन्दा 50 गुणा बढी जम्मा भएर आज हामीलाई त्यहाँबाट जसरी रोकियो पुलिस प्रशासनभन्दा 50 गुणा बढी आएर हामी यो सरकारको छातीमा कुल्चेर अगाडि बढ्नेछौँ। सबैजनालाई म अपिल गर्दछु, सबैले 50 जना मान्छे एकजनाले 50 जना लिएर आउनु अनुरोध गर्दै उद्धव शर्माज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु।
जननी श्रद्धालु भक्तजन, आदरणीय श्रद्धालु सबै ओमकार परिवारभित्र रहनुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मलाई एउटा कुरा जहिले पनि खड्किन्छ। हामीले आजभन्दा 2 वर्ष अगाडि पनि आन्दोलनमा घुमिएका थियौँ।